जानकी वृद्धाश्रममा मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ आमाहरू निकै सङ्ख्यामा आमाहरू रहेका छन् र आमाहरूको चाहिँ दिनचर्या अहिले कुन रूपमा बढिरहेको छ हामी चाहिँ उहाँहरूसँग चाहिँ कुरा गरिरहेको छौँ। आमाहरू हुनुहुन्छ। आमा, अहिले के भइरहेछ तपाईँलाई के थाहा छ?
मलाई के बाबु, लडेर म चाहिँ हिँड्न नसक्ने भएछु। यो सबै चोट लागेछ जिउमा।
अनि आमा चाहिँ अहिले लकडाउन छ, बाहिर कोही जान भनिरहेछन्, कोही आइरहेको छैनन्। यो त वृद्धाश्रम चाहिँ दाताहरूमै चल्ने गर्छन्, यहाँ कति दाताहरू आउँछन् दिनको लागि अहिले?
कति आउँदैन, एउटै आएर दिएका छन् हिजो र आज चाहिँ आएका छैन, बन्दै छन्।
हजुर, ठिकै छ, राम्रै चलिरहेको छ आजसम्मलाई।
अनि अहिले तपाईँ त्यो मुखमा के लगाउनु भएको छ?
मास्क उहाँहरूले ल्याइदिनु भएको
ए मुखहरू। अनि के भइरहेछ, किन लगाउनु भयो, के थाहा पाउनु भएको छ?
अब यहाँ बन्दी भयो, रोग आयो भएर त त्यो रोग आयो भनेर अनि त्यहाँबाट ल्याएर लगाइदिनु भयो।
कुन रोग आयो?
भाइरस त को भन्ने के हो?
ए भाइरस आयो के?
यो कोरोनाको समयमा उहाँहरूले खानपिन या फलानु के असुविधा छ त्यो पनि सोधौँ। यदि केही पर्यो भने हामी व्यवस्थापन गर्नलाई यहाँ आएको छु।
एकजना अरू पनि हेरिरहेको छु, तपाईँ पनि चाहिँ आउनुभएको छ, बस व्यवसायी सङ्घ जनकपुर अञ्चल बस व्यवसायी सङ्घको उहाँ अध्यक्ष हुनुहुन्छ मनोज चौधरीजी। तपाईँ पनि आउनुभएको छ, के देखेर यहाँ चाहिँ आउनुभयो?
यहाँ चाहिँ सुजितजी, यो राम्रो वृद्धाश्रम जुन चाहिँ जनकपुरमा सञ्चालित छ, यो आजदेखि होइन, धेरै पुरा पूर्वकालदेखि नै यसको स्थापना भएको थियो र यसमा नयाँ आउने निकाय आउँछन् र फेरि बिर्सेर उगाइदिन्छन्। तर अहिले यो आमाहरूले सोसल डिस्टेन्स मेन्टेन गरेको छ कि छैन, उहाँहरूको बेडको अवस्था के छ, उहाँहरूले लाउने कपडाको अवस्था के छ, सेनिटाइजर भएको छ कि छैन, यी इत्यादि निकायहरूले चाहिँ मौन देखेको अवस्था देखेर हामी आज यहाँ हेर्न आएको छौँ।
अहिले चाहिँ 4-5 दिन बस्छ, दाताहरूलाई नास्ता दिन थालेछ, त्यति।
एकजना चाहिँ यहाँ कुक पनि हुनुहुन्छ, तपाईँको के शुभ नाम हो?
मेरो सुभद्रा पोखरेल। अनि म कुकको काम गर्छु।
अहिले दाताहरू कति आइरहेका छन्? अहिले त म हेरिरहेको छु दुध पनि आएछ।
कोरोनाको यो हल्ला चलेको छ, त्यही भएर अहिले बन्दी छ। हो हल्ला चलेको भएर बन्दी भएको छ। अहिले पुलिसहरूले पिट्नुहुन्छ, हिँड्नु भएन जथाभावी, अनि बन्दी छ, त्यही भएर दाताहरू अहिले अलिक कम भएको छ आउन। अब उहाँहरूलाई पनि बच्नु पर्यो।
यो खास गरेर लकडाउनको कारणले समस्या भएको थियो, तर 3-4 दिनदेखि मानिसहरू आउन थालेका छन्। एभी न्युज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम।